फाइनली पम्बन ब्रिज पनि आइपुगिसकेँ होइन। यति मजाको भ्यू हेर्नु सक्नुहुन्छ होइन, मलाई पनि अनबिलिभेबल भइरहेछ। आज चाहिँ मलाई एकदमै धेरै खुसी लाग्यो, किन भन्दाखेरि होइन, रामेश्वरमबाट म एक्जिट भइरहेको थिएँ, तर मलाई चाहिँ यहाँनिर एपिजे अब्दुल कलाम सरको यहाँनिर हाउस, उसको जन्म भएको यहाँनिर घर होइन, देख्नु पाएँ होइन। देखेर एकदमै मजा आयो होइन, एकदमै मोटिभेट फिल भयो। सो हेलो अनि नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ हो सङ्गम तामाङ र म चाहिँ राइट now यात्रा गरिरहेको छु वेस्ट बेङ्गाल डिस्ट्रिक्ट कालिम्पोङदेखि 12 ज्योतिर्लिङ्ग चार धामको होइन। र अहिले भने चाहिँ म रामेश्वरममा छु अनि हिजो चाहिँ धनुषकोडी गएको थिएँ अनि धनुषकोडीबाट रामेश्वरम आउँदा आउँदा चाहिँ रात परेको थियो नि त। सो म यही पेट्रोल पम्पमा रुकेको थिएँ हिजो होइन। यहाँनिर मेरो टेन्टहरू पनि हेर्नु सक्नुहुन्छ, पछि मेरो प्यारो सा साइकल त्यहाँनिर छ है। अनि सामानहरू सबै यहाँनिर ल्याइसकेको छ अनि मेरो ब्रेकफास्टहरू पनि सब कुछ भइसकेको छ होइन। अहिले 8 बजिरहेको छ। जति साह्रो आफूले आफूले ढिलो गऱ्यो भने चाहिँ अहिले त्यत्तिकै घाम यति डरलाग्दो आउँछ नि, अनि बेलुका बेलुका चाहिँ ढुक्कै पानी पर्दैछ होइन, सुत्नलाई चाहिँ एकदम डिफिकल्ट हुन्छ। अनि त्यही भएर बिहान यसो टेन्टहरू सुकाउँदा ओर्दा चाहिँ अलिक लेट भइहाल्छ। सो मेरो टेन्टको बाहिरको कभर चाहिँ त्यहाँनिर सुकाइरहेको छु अनि अब अलमोस्ट त्यो पनि सुकिसक्यो होइन गाइस। अब चाहिँ म टेन्ट उठाएको है। फाइनली मेरो चाहिँ साइकलहरू पनि पुरा प्याकिङ भइसक्यो यति मजाले होइन, यति मजाले भारीहरू लागेको छ। तर अलिकति वेदरले चाहिँ डराउँदैछ होइन, यतापट्टि कालो भएर आउँदैछ, यता चाहिँ उग्रिरहेको छ है। र अब निस्किने हो यहाँबाट गाइस। झोला सोला लगाउने हो। ल गाइस, निस्केँ म पनि अब पम्पबाट चाहिँ। आज भने चाहिँ गाइस मेरो यात्राको 120 दिन पनि भइसकिसकेछ होइन। 120 दिनमा चाहिँ मैले 10वटा स्टेट यो मेरो साइकल चलाइसकिसकेको छु। अनि चेनहरू यति घिनलाग्दो भइरहेको छ, पुरा ख्याहरू लागिरहेको छ यार, पुरा हालत खराब भइरहेको छ। मेरो घरबाट निस्किँदाखेरि चाहिँ 12 ज्योतिर्लिङ्ग चार धामको लागि निस्किएको थिएँ। अनि 12 ज्योतिर्लिङ्गमा मेरो 9 ज्योतिर्लिङ्ग अनि चार धाममा 2 धाम कम्प्लिट भइसकेको छ। अनि बाँकी चाहिँ अब 2 धाम 3 ज्योतिर्लिङ्ग बाँकी छ होइन। गुजरातमा दुईवटा, एउटा धाम गुजरातमै छ होइन, चार धाममा एउटा बद्रीनाथ गर्दा चाहिँ मेरो यात्रा कम्प्लिट हुन्छ। सो अहिले भने चाहिँ म साउथमा छु नि त, तामिलनाडुमा। अनि सोचिरहेको छु यत्रो टाढो आइसकिसकेपछि कन्याकुमारी पनि गइरहेको छु होइन। लाइफमा अब आउनु पाउँछ कि पाउँदैन थाहा छैन होइन। सो त्यही भएर कन्याकुमारी पनि पुगिरहेको छु गाइस। यहाँबाट 310 किलोमिटर छ कन्याकुमारी होइन। आज चाहिँ यो राइड चाहिँ हो कन्याकुमारीको। आज चाहिँ मलाई एकदमै धेरै खुसी लाग्यो, किन भन्दाखेरि होइन, रामेश्वरमबाट म एक्जिट भइरहेको थिएँ, तर मलाई चाहिँ यहाँनिर एपिजे अब्दुल कलाम सरको यहाँनिर हाउस, उसको जन्म भएको यहाँनिर घर होइन, देख्नु पाएँ होइन। अनि यहाँभित्र चाहिँ मतलब यो जुन चाहिँ बिल्डिङ छ उसको जन्म हुनुभएको, त्यहाँभित्र चाहिँ म्यागजिनहरू, ग्यालेरीहरू रहेछ होइन। उसले लगाउनु भएको युनिफर्महरू पनि रहेछ। देखेर एकदमै मजा आयो होइन, एकदमै मोटिभेट फिल भयो। अनि यहाँनिर एपिजे अब्दुल कलाम सरको यहाँनिर उसको लेख्नुभएको रहेछ, "You cannot change your future, you can change your habit and surely your habit will change your future, Doctor APJ Abdul Kalam" होइन। यहाँनिर उसको घरहरूको बारेमा देखाएको छ। अनि 1910मा उसको घर चाहिँ यस्तो हुन्थेछ होइन। अनि 2000 मेबी 12 होला, राम्रोसँगले नम्बर देखेकै छैन होइन। अनि यो चाहिँ उसको जन्म हुनुभएको घर। अनि यहाँनिर जति पनि छ उसको पुरानो यादहरू सबै यहाँनिर छ। अनि साइकल लिएर यहाँनिर आइपुग्दा चाहिँ मलाई एकदमै धेरै क्या बहुत आफूले आफूलाई प्राउड फिल लाग्यो। अनि तपाईँहरू पनि एकखेप राम्रोसँगले हेर्नुहोस् होला होइन। भित्र चाहिँ एकदमै दामी दामी रहेछ, तर फोटो भिडियो एलाउै होइन। सो त्यही हो गाइस, तपाईँहरू हेर्नु सक्नुहुन्छ एपिजे अब्दुल कलाम सरको घर होइन। यहाँनिर पुरा मान्छेहरू छ, बट अहिले चाहिँ अलिक खाली भयो र म पनि यहाँबाट चाहिँ निस्केको है। रामेश्वरमको मेन मार्केटको जामले त गाइस यति धेरै गरम बनायो नि, आमामा, जाम पनि यति धेरै थियो नि, गरम त्यस्तै हो, पसिनै पसिना बनायो। अब यहाँदेखि पम्बन ब्रिज जबसम्म पुग्दिनँ नि त्यतिकै जामहरू भेटिबस्छ, मसिनो मसिनोहरू। बिहान बिहान यति धेरै गरम छ नि।
फाइनली पम्बन ब्रिज पनि आइपुगिसकेँ होइन। यति मजाको भ्यू हेर्नु सक्नुहुन्छ होइन। मलाई पनि अनबिलिभेबल भइरहेछ, किनभने म चाहिँ यहाँनिर अस्ति अँध्यारो भएर आइपुगेको थिएँ नि त राति 9-10 बजी। सो हेर्नु सक्नुहुन्छ होइन, कति मजाको नौकाहरू यहाँनिर हेर्नुहोस् न। आम्मा, यति छेउबाट फर्स्ट टाइम देखेको यार। यस्ता पर पुलहरू, वाउ, एकदमै धेरै रमाइलो लाग्यो, एकदमै धेरै, क्या भन्नु अब मजा। गाइस, बहुत ज़्यादा खुसी लग रहा है, ठीक है। पम्बन ब्रिज के पास पे आके मतलब खुद आँख से देख्ने बहुत ज़्यादा खुसी लग रहा है। हेर्नुहोस् तपाईँहरू पनि होइन, आमा यस्तो रहेछ कि यो चाहिँ नयाँ ब्रिज बनिँदै गरेको, यो चाहिँ 1900मै बनिएको रहेछ यो ब्रिज होइन, धेरै नै पुरानो भएको रहेछ। अनि यता नौकाहरू, यताको नजाराहरू, फोटो खिच्ने मान्छेहरू पनि रहेछ यार। कस्तो रियालिटीमा देख्दाखेरि त कस्तो खुसी लाग्यो होइन। अनि यहाँनिर चाहिँ एक्चुली पार्किङहरू एलाउ चाहिँ रहेन, बट तर गाडीहरू राखिरहेको छ यताउता सब जग्गा होइन। यस्तो सानो जग्गा रहेछ नि त, सानो रोड होइन। र म चाहिँ यहाँ बसेर, मेरो साइकल चाहिँ यहाँ छ नि। अब चाहिँ कन्याकुमारी पनि जाँदैछु होइन। एउटा साइकलमा यस्तो यस्तो गर्नु भनेको पनि एउटा बहुत ठुलो, बहुत स्ट्रगल लाग्छ क्या। पम्बन ब्रिजलाई पनि बाई बाई होइन। आमामा, साइकल चलाउनु कम मजा आयो यहाँ। यता नौकाहरू छ हो, यता फेरि पुल। हर हर महादेव। पम्बन ब्रिजबाट चाहिँ 23 किलोमिटर अगाडि आइसकिसकेको छु होइन। यति धेरै घाम लागिरहेको छ अनि टाइम पनि 3 बजिसकेको छ। अनि मेरो चाहिँ ब्यागमा दुईवटा म्यागी छ, खाना बनाउनु लागि जग्गा हेर्दैछु होइन। अहिले चाहिँ फिलहाल यस्तो बाटोबाट हिँडिरहेको छु, चारतिरै घामै घाम मात्रै छ होइन। टाइम पनि 3 बजिसक्यो। काहीँ अगर मन्दिरहरू शीतल जग्गा पायो भने चाहिँ म्यागी बनाएर खाउँ भनेर सोचिरहेको छु होइन। यति डरलाग्दो भोक लागिरहेको छ फेरि, र पनि यात्रा चाहिँ कन्टिन्यू गरिरहेको छु होइन। राम्रो जग्गा पाएकै छैन खाना बनाउने होइन। यसो दोकानहरू भेट्यो भने चाहिँ प्याजहरू पनि किनौँ भनेर सोचिरहेको छु। हेरौँ अब अगाडि भेट्छ कि। यहाँनिर चाहिँ एउटा सानो, मतलब के भन्छ यसलाई, भेजिटेबल सप जस्तै टाइपको भनौँ न होइन, भेजिटेबल सप जस्तै एउटा दोकान भेट्यो। अनि यहाँबाट मैले हाफ केजी ओनियन उठाइसकेँ होइन, 25 रुपिस पऱ्यो। अनि यहाँनिर साइडमा जग्गा त थियो, बट खाना बनाउनु, ए म्यागी बनाउनु भनेर पर्मिसन मागेको थिएँ, दिएन होइन। अब यहाँबाट अगाडि जाँदैछु, बस ओनियन चाहिँ ल्यायो, राम्रै भयो होइन, अलिक सस्तो पर्छ नि त हाफ केजी उठायो भने चाहिँ। अनि मेरो राइस पनि सकिएको थियो, तर यहाँ अलिक महँगो रहेछ, अगाडि गएर किन्ने हो होइन। अनि अब अगाडि गएर जग्गा हेर्छु गाइस, कहाँनिर पाउँछ हो। यहाँ मन्दिर भेट्यो गाइस, यहाँनिर खाना बनाउनु पऱ्यो, दिन्छ कि दिँदैन तर। अनि मन्दिर चाहिँ बन्द रहेछ, भित्रनिर बोर्डहरू रहेछ। यदि मेरो मोबाइलमा पनि चार्जै छैन, चार्ज लगाउनु पाएको भए त अझै राम्रो हुन्थ्यो। राम्रो लाग्यो यो मन्दिर होइन। अनि साइकल चाहिँ मेरो यहाँनिर ढेस्याएर राखेको छु, हेर्न सक्नुहुन्छ। अनि यहाँनिर नदी रहेछ। सो यहाँनिर खाना बनाउनको लागि चाहिँ एकदम पर्फेक्ट लाग्यो मलाई चाहिँ। बाँकी यहाँनिर अलिक हावा चल्दैछ। सो अब चाहिँ यो सामानहरू निकालेर म्यागी बनाउने हो गाइस। ग्यासहरू उतार्नुपर्छ। अब चाहिँ गाइस मेरो प्याजहरू पनि कटिङ भइसकिसक्यो होइन, तर टमाटर चाहिँ किन्नु नै भुलेछु, सायद मेरोमा थियो जस्तो लागेको थियो, बट थिएन रहेछ होइन। सो प्याजहरू मैले काटिसकेको छु अनि त्यही हो, यहाँनिर रेडी भइसकिसक्यो, बस हाल्नु मात्रै छ अब। हावा पुरा चलिरहेछ कि गाइस, बिजोग भइरहेको छ यहाँनिर। यस्तो खुल्लामा खाना बनाउनु चाहिँ यही टेन्सन हुन्छ। गाइस, लाइफमा चाहिँ पहिलो बार चाहिँ यहाँनिर अब म्यागीमा होइन धनियाँ हालेर खानु आँटेको, कस्तो हुन्छ अब होइन। म चाहिँ पागल व्यक्ति हो होला म्यागीमा धनियाँ हालेर। एक्चुली धनियाँ दिदीले किनेर हाल्दैछ नि त दोकानबाट, सो त्यही भएर खेर जानुभन्दा किन चाहिँ उयो गर्नु भनेर सो म्यागीमा हालिरहेको छु। कस्तो हुन्छ खाएर भन्छु है। फाइनली रेडी भइसक्यो गाइस मेरो म्यागी चाहिँ होइन। अनि कस्तो छ लुक्स भन्ने चाहिँ म्यागीको चाहिँ यहाँनिर हेर्नु सक्नुहुन्छ होइन। प्याज चाहिँ मेरो एक्चुली फेभरेट हो, सो त्यही भएर म ज्यादा युज गर्छु होइन। र अहिले चाहिँ ज्यादा नै युज हुँदो रहेछ क्या जस्तो लाग्यो मेरो खानापिनामा। अनि कता कता त छोडौँ छोडौँ कि जस्तो पनि लाग्छ होइन। फाइनली यहाँनिर पस्किसकेँ होइन, अब चाहिँ खाने हो गाइस। धनियाँ लगाएको म्यागी पनि एकदम बढिया हुँदो रहेछ, बढिया एकदम है, मजा आ गया। और आज मैंने मैगी पे थोड़ा सूप डाला हूँ, एकदम गजब, एकदम 10/10 रेटिङ।
जब भोक लाग्छ नि गाइस, तब आफूलाई भोक लागेको टाइममा अगर फेभरेट सामान खानु पायो भने, लाइक this, जस्तै मलाई म्यागी खानु मन लागेको बेलामा म्यागी नै अब भोक लागेको टाइममा खानु पाउँदाखेरि कस्तो चाहिँ हुन्छ, दामी। गाइस, अहिले चाहिँ म म्यागी सेगी खाएर पनि हिँड्न सुरु गरेँ होइन। र अहिले चाहिँ टाइम पनि 6 बजिसक्यो नि त। अनि अहिले चाहिँ म सानो गाउँको रास्तामा हिँडिरहेको छु। अनि अगाडि चाहिँ जुन चाहिँ मेन हाइवे छ, 16 किलोमिटर छ, त्यही भएर रात पर्छ जस्तो लाग्यो। सो छिटो छिटो जाने ट्राई गर्दैछु। बाँकी हेर्नु सक्नुहुन्छ कितना प्यारा सा सनसेट हो रखी है भाइ, बहुत मस्त वाला सनसेट हो रखी है। ल जल्दी जल्दी निस्किने हो गाइस, सानो बाटो छ, धेरै गाडीहरू पनि चलिरहेछ हो, कुन चाहिँले पछि आएर हानिदियो भने फेरि खत्तम। सो अहिले चाहिँ गाइस यहाँनिर पनि निस्किसकेँ होइन मेन रोडमा, तपाईँहरू हेर्नु सक्नुहुन्छ अगाडि बोर्ड। र टाइम चाहिँ अहिले 8 बज्दैछ। सो कहाँनिर बस्नु पाउने पेट्रोल पम्पहरू पनि छैन कुनै पनि, इन्डियन ओइल हो, सबै प्राइभेट पेट्रोल पम्पहरूको नामहरू देख्दैछ। तर अब दिन्छ कि दिँदैन गएर अब हेर्नुपर्छ। टाइम चाहिँ 8 बजिसक्यो होइन। अब मलाई चाहिँ यहाँदेखि यता लेफ्ट जानु छ। फोनमा नि एउटा ब्याट्री नै छैन हो। अब हेर्छु, भगवान्को नाम लिँदै लिँदै जाने हो होइन। यहाँबाट कन्याकुमारी चाहिँ 247 किलोमिटर छ। अब हेरौँ कहिलेसम्म पुग्छ। बल्ल बल्ल गाइस बस्ने जग्गा पनि पाएँ। अहिले भने चाहिँ टाइम 10:30 भइरहेको छ। यति डरलाग्दो निन्द्रा आइरहेछ नि, पुरा आँखाहरू ब्लर भइरहेको छ निन्द्रा ज्यादा लागेर होइन। हिजो पनि कम्ती सुतेको। अनि म चाहिँ यही बाटो भएर साइकल चलाएर लगिरहेको थिएँ। अनि यो दोकान चाहिँ खुल्लै थियो होइन। अनि एकजना आन्टी यहाँनिर काम गरिरहनु भएको थियो। मैले चाहिँ खाना सोधेको थिएँ नि त उसलाई, अनि खाना त पाइनँ होइन। यहाँ दोकानबाट मैले म्यागी लिएँ, यहाँनिर दुइटा हो। अनि यहाँनिर म्यागी मैले बनाएँ। अनि मेरो आज चाहिँ यहाँनिर मैले सुत्नुको लागि पर्मिसन मागेको थिएँ, सुत्नु पनि दिनुभयो। अनि मेन चाहिँ मेरो चार्जिङ हो। चार्जिङको लागि चाहिँ यहाँनिर बोर्ड तपाईँहरू हेर्नु सक्नुहुन्छ होइन। मेरो साइकल चाहिँ उयो रुखको उतापट्टि राखिरहेको थिएँ। अनि साइकल पनि मैले यहाँनिर ल्याएँ होइन। बाटोमा धेरैजना मान्छेहरू हिँडिरहेको छ। सो साइकलमा यो फ्ल्यागहरू लागेकोले गर्दाखेरि मतलब सबै मान्छेहरू एट्र्याक्सन हुँदैछ र राम्रोसँगले मलाई हेर्दैछ नि त। सो म चाहिँ अहिले यहाँनिर खाटमै सुत्छु होला आज भनेर सोचिरहेको छु। यति धेरै निद्रा लागिरहेछ अब होइन, यहाँदेखि धेरै उता चाहिँ बोल्नु पनि मन छैन। ल यहाँ म्यागी पाकिरहेको छ, यस्तो लथालिङ भइरहेको छ। अब जल्दी जल्दी म्यागी खाएर चाहिँ सुत्ने हो गाइस। अनि आज चाहिँ म 70 किलोमिटर पनि साइकल चलाएछु, 70-71 किलोमिटर होइन। यहाँबाट कन्याकुमारी चाहिँ 240, 245 किलोमिटर यस्तै बाँकी होला। सो आजको भ्लग चाहिँ गाइस यहीँनिर एन्ड गर्ने हो। हर हर महादेव।